आत्मिक जीवन कसरी वृद्धि गर्ने, मैले अघि नै भने हैन, मान्छेलाई जब प्रभुबाट टाढा हुन्छ अथवा सङ्गतिबाट टाढा हुन्छ तब मानिसहरू चाहिँ आत्मिक क्षेत्रमा कमजोर हुँदै जान्छ। त्यो कारण गर्दाखेरि सांसारिक कुराहरूले हामीलाई छोप्दै जब जान्छ तब हामी आत्मिक क्षेत्रमा हामी चाहिँ एकदमै कमजोर हुँदै जान्छ। त्यो कारणले गर्दाखेरि हामी आत्मिक क्षेत्रमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचन अनिवार्य छ है। परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो कारण गर्दाखेरि परमेश्वरको वचन अनुसार हामी जिउने हो भने हामी आत्मिक क्षेत्रमा हामी बलियो हुन्छ। अनि त्यसपछि हामी परमेश्वरको वचनलाई पनि राम्रोसँग बुझ्न पनि सकिन्छ। त्यस कारण गर्दाखेरि आत्मिक जीवनलाई वृद्धि गर्नको लागि हामीले के गर्नुपर्छ होला जस्तो लाग्छ तपाईहरूलाई? अवश्य पनि आत्मिक जीवनमा हामी वृद्धि हुनको लागि हामीले बाइबल पढ्नुपर्ने हुन्छ। अनि त्यो कारण गर्दाखेरि विशेष गरी वचन हामी सुन्नलाई टाइम नहुने है, वचनप्रति हाम्रो त्यो समय हामीले वचनलाई चाहिँ हामीले समय दिइरहेको हुँदैनौँ भने चाहिँ हामी आत्मिक क्षेत्रमा चाहिँ एकदमै हामी कमजोर हुँदै जान्छ। त्यो कारण गर्दाखेरि हामीले चाहिँ बाइबल पढ्नुपर्छ भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण कुरा हो। त्यो कारण गर्दाखेरि हामीले चाहिँ बाइबल किन पढ्नु पर्दो रहेछ भन्ने कुराहरूलाई के बुँदाहरूबाट हामीले हेर्दै गयो भने हामीले के आत्मिक जीवनमा चाहिँ वृद्धि हुने एउटा बाटोहरू हामीले देख्न सकिन्छ। त्यो कारण गर्दाखेरि हामीले आज बाइबल को कुराहरूलाई बाइबल वचनबाटै हामी हेर्नेछौँ। अनि हामी बाइबल किन पढ्नु पर्दछ भन्दै गर्दाखेरि परमेश्वरको बारेमा थाहा पाउनको लागि हामी बाइबल पढ्नुपर्ने हुन्छ। यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 5:39 पदमा लेखिएको वचनलाई म यहाँ पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्। आमेन। परमेश्वरको विषयमा जान्नको लागि चाहिँ हामीले बाइबल पढ्नुपर्ने छ भन्ने कुराहरू छ। बाइबल किन पढ्नुपर्छ भन्दाखेरि हामीले परमेश्वरको बारेमा अथवा येशू को हुनुहुन्छ, येशूको बारेमा चिन्नको निम्ति हामीलाई बाइबल हामी पढ्नु अनिवार्य छ। यस पदले भनेअनुसार चाहिँ धर्मशास्त्र खोजी गर्दछौँ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ। अनन्त जीवन पाउनको लागि हामीले बाइबल पढ्नु पर्दछ अथवा आत्मिक जीवनमा हामीले वृद्धि हुनको निम्ति हामीले बाइबल पढ्नुपर्छ भन्ने कुराहरू यहाँ हामीले देख्न सकिन्छ। अनि अर्को बुँदामा हामीले हेर्ने हो भने आत्मिक उन्नतिको लागि अथवा आत्मिक वृद्धिको लागि, आत्मिक विकासको लागि, आत्मिक रूपमा हामी अगाडि बढ्नको लागि पनि हामीलाई बाइबल पढ्नुपर्ने अनिवार्य छ। त्यो कारण गर्दाखेरि पत्रुसको 2:2 पदमा, 1 पत्रुस 2:2 पद अनुसार हामीले त्यहाँ हेर्ने हो भने यसै लेखिएको छ यहाँ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, बढ्दै जान सक्नेछौ। आमेन। मुक्तिमा बढ्नको लागि अथवा हामी जसरी हुन्छ हामी वृद्धि हुनको निम्ति चाहिँ हामीले के गर्नु पर्दो रहेछ, बाइबल पढ्नुपर्ने रहेछ भन्ने कुराहरू हामी स्पष्ट बुझ्न सकिन्छौँ। किन भन्दाखेरि, किन बाइबल पढ्नु पर्ने रहेछ भन्दाखेरि यहाँ भनेअनुसार चाहिँ हामी बढ्नको लागि मुक्तिमा अथवा हामीले मुक्ति पाएको कुराहरूलाई अझ बढाउनको लागि हामीले चाहिँ बाइबल पढ्नुपर्ने रहेछ भन्ने कुराहरू छ। शुद्ध आत्मिक दुधको तृष्णा गर। बाइबल भनेको शुद्ध, एकदमै विशुद्ध, एकदमै सत्यतामा आधारित एउटा भोजन हो है। हामीलाई भोजनको खाँचो पर्दछ हामी बाँच्नको लागि। त्यस्तै तरिकाले हामी आत्मिक जीवनमा बाँच्नको लागि पनि हामीलाई परमेश्वरको वचनको खाँचो पर्दछ। जस्तै आत्मिक जीवन बाँच्ने हो भने चाहिँ परमेश्वरको वचनको आवश्यकता पर्दछ। त्यो कारणले गर्दाखेरि परमेश्वरको वचन नै खाँदैन भने त्यो कुपोषण हो। कुपोषण भएको चाहनुहुन्छ त तपाईँहरू? हामी चाहँदैनौँ नि।
हामी हष्टपुष्ट भएकै चाहन्छौँ। जति सक्दो हामीलाई मिठो मिठो खानेकुराहरू मनपर्छ नि हामीलाई। त्यही हो, परमेश्वरको वचन चाहिँ एकदमै शुद्ध छ र परमेश्वरको वचन खाने मान्छेहरू हष्टपुष्ट हुनु पर्दछ अथवा आत्मिक जीवनमा चाहिँ हष्टपुष्ट हुनु पर्दछ भन्ने कुराहरूलाई यो बाइबल पढ्दै गर्दाखेरि त्यहाँबाट हामी बुझ्न सकिन्छ। त्यो कारण गर्दाखेरि हामीले बाइबल पढ्नु चाहिँ एकदमै अनिवार्य रहेछ। बाइबल पढ्ने हो भने हामी आत्मिक जीवनमा चाहिँ हष्टपुष्ट भएर अगाडि बढ्न सकिने रहेछ भन्ने कुराहरू हामीले थाहा पाउन सक्छौँ। अनि त्यसपछि अर्को नम्बरमा चाहिँ हामीले परमेश्वरको ग्रहणयोग्य हुनको लागि हामीले परमेश्वरको वचन हामी पढ्न सक्छौँ। हामीले यहाँबाट 2 तिमोथी 2:15 हामी हेर्नेछौँ। त्यहाँ लेखिएको कुराहरूलाई हामी हेर्नेछौँ। लेखिएकै कुरा एकदम महत्त्वपूर्ण हुन्छ। हामीले मुखले त्यतिकै भन्नु र परमेश्वरको वचन एकदम शुद्ध वचनमा जे लेखिएको छ त्यो कुराहरूलाई हामीले पढ्नु र मनन गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। त्यो कारणले गर्दा यहाँ यसो लेखिएको छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। हालेलुया। भरमग्दुर प्रयत्न गर परमेश्वरमा ग्रहण योग्य हुनको लागि भन्ने कुराहरू यहाँ गरेको छ। वचन सुनाउनलाई को कोलाई शर्म लाग्छ? तपाईँहरूले कतिले वचन सुनाउनु भएको छ होइन? सुसमाचार गर्दै गर्दाखेरि तपाईँहरूले वचन सुनाउनु भयो होला सायद होइन? त्यो कारण गर्दाखेरि तपाईँहरूलाई कतिको लाज लागेको छ वचन सुनाउनको लागि? कतिजना त अहिलेको जमानामा त म क्रिस्चियन हुँ भन्नलाई त लाज लाग्छ, डराउँछ भने, तर परमेश्वरको वचन चाहिँ यहाँ भनेको छ शर्म नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहण योग्य तुल्याउने भरमग्दुर प्रयत्न गर भनेर लेखेको छ। परमेश्वरमा ग्रहण योग्य खेतालाहरू शर्माउन पर्दैन। जब परमेश्वरको वचन हामीले पढ्छौँ, एकदम सत्य सत्य कुरालाई हामी पक्रिन्छौँ भने हामी शर्ममा पर्नु पर्दैन है। त्यो कारण गर्दाखेरि परमेश्वरको वचन सत्य छ, सत्यको लागि हामी डराउनु पर्दैन भन्ने कुराहरू हामीले यही कुराहरूबाट हामी थाहा पाउन सकिन्छ। अनि त्यसपछि अर्को कुराहरू परमेश्वरको वचन पढ्दै गर्दाखेरि हामीलाई के फाइदा हुन्छ भन्दाखेरि विश्वासमा बढ्नको लागि पनि हामीलाई एकदमै फाइदा हुन्छ। विश्वासमा बढ्नको लागि रोमीको 10:16 पदमा यहाँ लेखिएको छ, एकदमै महत्त्वपूर्ण छ। रोमी 10:16 पदमा लेखिएको छ, म पढ्नेछु। तर तिनीहरू सबैले सुसमाचार पालना गरेका छैनन्, किनकि यशायाह भन्छन्, हे प्रभु, हामीबाट सुनेको कुरा कसले विश्वास गरेको छ भनेको छ। अझ 17 पनि पढ्नेछु म। जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर म सोध्दछु, के तिनीहरूले सुनेका छैनन्? निश्चय नै तिनीहरूले सुनेका छन्, किनकि तिनीहरूको आवाज सारा पृथ्वीभरि पुगेको छ र तिनीहरूको वचन संसारको पल्लो छेउसम्म पुगेका छन्। हालेलुया। परमेश्वरको वचन चाहिँ संसारको हरेक कुना काप्चामा पुग्नु आवश्यकता छ। त्यो कारण गर्दाखेरि हामी चाहिँ विश्वासमा बढेर हामी विश्वास साथ हामी परमेश्वरको वचनलाई चाहिँ हामीले एकदमै महत्त्व दिएर हामीले अरूलाई पनि सुनाएर, अरूलाई पनि त्यही बाटो डोर्याएर अनि त्यो सुसमाचार चाहिँ पालना गरेर चाहिँ हामी अगाडि बढ्न सकिन्छौँ। बाइबल किन पढ्ने भन्दाखेरि चाहिँ हामी विश्वासमा बढ्नको लागि अथवा परमेश्वरको वचनलाई पालना गर्नको लागि र त्यो पालना गरेको वचनलाई चाहिँ पृथ्वीको अन्तिम छेउसम्म, पल्लो छेउसम्म पुर्याउनको लागि हामीले परमेश्वरको वचन पढ्नु पर्दछ। परमेश्वरको वचन हामीले जति धेरै पढ्दै गयौँ त्यति धेरै नै हामीलाई विश्वासमा हामी बढ्न मद्दत गर्दछ। त्यो कारण गर्दाखेरि जति हामीले वचन पढ्छौँ, सुन्छौँ, त्यति नै हामीलाई विश्वास लागेर आउँदछ, त्यतिकै हामीलाई विश्वास लाग्दैन। र परमेश्वरको वचन जति धेरै हामीले सुन्छौँ अथवा पढ्छौँ, त्यो पढेको र सुनेकोबाट चाहिँ हामीलाई विश्वास लाग्दछ। यही भनेको छ कि के भनेको छ भन्दा जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। ख्रीष्टको प्रचार चाहिँ यो परमेश्वरको वचनमा छ। परमेश्वरको वचन यो बाइबलभरि नै परमेश्वरको प्रचारै प्रचार छ। जब परमेश्वरको वचन चाहिँ यस बाइबलबाट प्रचार गरिन्छ तब अझ हामीलाई विश्वासमा हामी बढ्नलाई सजिलो हुन्छ। त्यो कारण गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले पढेर सुन्नु, पढ्नु, सुन्नु चाहिँ एकदम महत्त्वपूर्ण रहेछ भन्ने कुराहरू हामीले बुझिन्छ। हामीलाई विडम्बनाको कुरा भन्नुपर्दा हामीले कतिजनाले पढ्न जान्नुहुन्न। पढ्न नजान्नेको लागि चाहिँ बाइबल सुनाउँदै गर्ने अगुवाहरू, पास्टर अगुवाजनहरूले सुनाउँदै गर्दाखेरि सुनिराख्नु चाहिँ एकदमै महत्त्वपूर्ण छ। पढ्न नजान्नेहरूको लागि चाहिँ अहिले एकदमै के अरे सजिलो पारिदिएको छ। बाइबल पनि अडियोमा आएको छ है, अडियोमा बाइबल सुन्न पाइन्छ, तपाईँहरूले सुन्नुहुन्छ त्यो बाइबल। कतिजनाले अडियो बाइबलहरू सुन्नुहुन्छ होला। त्यो अडियो बाइबललाई तपाईँहरूले चाहिँ सुनेर चाहिँ अझ विश्वासलाई बढाउन सक्नुहुनेछ। अडियो बाइबललाई मगाएर, अडियो बाइबल अहिले त मोबाइलमै हुन्छ, अडियो बाइबल मोबाइलमा खोज्यो भने यो एन्ड्रोइड मोबाइलहरूमा अडियो बाइबल निकालेर सुन्न पाइन्छ। अनि त्यत्तिकै पनि यो बाइबलमा हामीले बाइबल एप्समा पनि हामीले त्यहाँ इन्टरनेटबाट हामीले क्लिक गऱ्यो भने अडियो बाइबल त्यहाँ खर्र पढेर सुनाइराखेको हुन्छ, त्यो सुन्न पनि सकिन्छ। अहिले हाम्रो मोबाइलले गर्दाखेरि हामीलाई एकदम सजिलो पारिदिएको छ। त्यो कारण गर्दाखेरि जब हामीले वचन पढ्दै वचन सुन्दै जान्छ त्यति नै हामीलाई विश्वास चाहिँ हामीलाई बढेर आउँछ भन्ने कुराहरू बाइबल पढेर हामीलाई फाइदाको कुरा चाहिँ यही हो। अनि अर्को कुरा, अनि हामीले 2 तिमोथीको 3:16 र 17 पनि हामी हेर्ने हो भने त्यहाँ चाहिँ हामीले असल कुराहरू सिक्न अनि सिकाउने कुराहरू त्यहाँ हामी पाउन सक्छ। त्यहाँ चाहिँ हामीले यो कुरालाई पनि हामी खोल्नेछौँ बाइबलबाटै। दोस्रो तिमोथीको 3 अध्यायको 16 र 17 लाई म पढिदिनेछु। यहाँ यसो लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको वचनबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। हालेलुया। यहाँबाट के परमेश्वरको वचनबाट चाहिँ, वचन चाहिँ परमेश्वरको वचन चाहिँ के गर्नको लागि रहेछ भन्दै गर्दाखेरि यहाँ चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँ चाहिँ पवित्र शास्त्र परमेश्वरको वचन चाहिँ यो सिकाउनलाई हो। जति कुराहरू यहाँ सिकाइराखेको हुन्छ त्यो सिकाएको कुराहरू एकले जानेको अर्काले सिकाउने कुराहरू यो परमेश्वरको वचन यही हो भन्ने कुराहरू। अनि अर्ती दिनलाई, अर्ती दिन परमेश्वरको वचनबाट अर्ती दिन सकिन्छ। परमेश्वरको वचनमा जिउने मान्छेहरू एकदमै ज्ञानी हुन्छन् अनि उनीहरूले किन भन्दाखेरि परमेश्वरको वचनलाई सिकेको हुन्छ। यो सच्याउनलाई है, सच्याउनलाई भन्ने कुराहरू छ, एकदमै गजबको कुराहरू। सच्याउनलाई भन्ने बित्तिकै बाङ्गो टिङ्गो अथवा कुनै के कस्तो छ है, हामी मानवीय जीवन हो है, हामी समाजमा हुर्किराखेको मान्छेहरू हो, तर पनि हामी आफै कुच्चिरहेको छ कि भन्ने कुराहरूलाई पनि हामी विचार गर्नुपर्ने हुन्छ। हामी कुच्चिरहेको छ भने त्यसलाई सच्याउनुपर्छ, अथवा हामी बिग्रिराखेको छ भने हामी सच्याउन आवश्यकता छ। अब भन है, हामी को संसारमा अथवा अहिलेको अवस्थामा चाहिँ धेरै जसो युवा पिँढी चाहिँ एकदमै बिग्रिराखेको अवस्थामा छ। उनीहरूलाई सच्याउनको लागि, उनीहरूलाई सही बाटो डोर्याउनको लागि परमेश्वरको वचन नै हो महत्त्वपूर्ण। त्यो कारणले गर्दा परमेश्वरको वचनले चाहिँ हामी बिग्रिराखेको अरू नराम्रो बाटो हामी हिँडिराखेको छ भने त्यो नराम्रो बाटोबाट राम्रो बाटो डोर्याउने एउटा पथदर्शक बन्न सक्छ परमेश्वरको वचन। धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेको छ। धार्मिकतामा तालिम दिनलाई धार्मिक हिसाबले परमेश्वरको वचनले जे जे भनेको छ त्यो अनुसार जिउनको लागि प्रेरणा दिन्छ परमेश्वरको वचन। बाइबल किन पढ्ने रहेछ भन्दाखेरि हामी धार्मिक हिसाबले पनि अगाडि बढ्नको निम्ति, परमेश्वरको वचन पालना गर्दै अगाडि बढ्नको निम्ति यो परमेश्वरको वचनले हामीलाई अगाडि बढ्नका लागि प्रेरणा दिन्छ। त्यो कारण धार्मिक क्षेत्रमा, धार्मिक हिसाबले पनि क्रिस्चियनको चरित्र कस्तो हुनुपर्छ भन्ने कुराहरू सिकाउँछ परमेश्वरको वचनले चाहिँ। हामी वचनले चाहिँ परमेश्वरको वचनले चाहिँ मानिसले चाहिँ क्रिस्चियन कस्तो हुनुपर्छ भनेर सिकाइराखेको छ, तर क्रिस्चियन नै फेरि त्यही अवस्थामा आफ्नो तरिकाले हिँडिराखेको छ भने त्यसलाई के गर्ने? अझ त्यसलाई चाहिँ सच्याउनको लागि चाहिँ अझ बाइबल धेरै पढ्नु पर्दो रहेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। जति धेरै बाइबल पढ्दै गर्नुहुन्छ, जति धेरै बाइबलको कुराहरू वचन सुन्दै हुनुहुन्छ, त्यति नै तपाईँको जीवन परिवर्तन हुँदै जानेछ। हालेलुया। जीवन परिवर्तनको लागि हामीले परमेश्वरको वचन पढ्न अनिवार्य छ। येशू को हुनुहुन्छ, परमेश्वर को हुनुहुन्छ भन्ने कुराहरू जान्नका लागि हामीले बाइबल पढ्नुपर्ने रहेछ। यो कुरामा हामी क्लियर छौँ। के को लागि भन्दाखेरि परमेश्वरको वचन चाहिँ किन पढ्नुपर्छ भन्दा परमेश्वरकै विषयमा जान्नका लागि अथवा येशू ख्रीष्टको विषयमा जान्नका लागि। आत्मिक क्षेत्रमा हामी एकदमै नाजुक कमजोरी, हामी ब्याकस्लाइड हुनै खोजिसकेको मान्छे हो भने परमेश्वरको वचन पढ्नुपर्ने रहेछ भन्ने कुराहरू सुन्न सकिन्छ। अनि हामी चाहिँ परमेश्वरको वचन सुनाउनको लागि चाहिँ हामी शर्माउनु पर्दैन, किनभने हामीले दोस्रो तिमोथी 2:15 अनुसार, 15 पद अनुसार चाहिँ त्यहाँ शर्माउन नपर्ने भन्ने कुरा लेखिएको छ। परमेश्वरमा ग्रहणयोग्य खेतालाहरू चाहिँ शर्माउनु पर्दैन भन्ने कुराहरू लेखिएको छ। अनि अर्को कुरा चाहिँ हामीले एकअर्कालाई सुधार गर्नको लागि पनि परमेश्वरको वचन एकदमै महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई हामीले बुझ्न सकिन्छ। कलस्सीको पुस्तक 3:16 पदलाई हामीले हेर्ने हो भने त्यहाँ हामीले थाहा पाउन सकिन्छ। 3:16 पदमा यसो लेखिएको छ, म आफै पढिदिनेछु। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। हालेलुया। के भनेको छ भन्दाखेरि यहाँ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। ख्रीष्टको वचन प्रशस्तसँग बास गर्नका लागि चाहिँ हामीले बाइबल चाहिँ अनिवार्य पढ्नुपर्ने रहेछ भन्ने कुराहरू बुझिन्छ। हामीले हप्तामा एकचोटि सुन्नलाई पनि कति गाह्रो भइराखेको छ हाम्रो अहिलेको मण्डलीहरूलाई है। कति त मण्डलीमा नियमित आउनुपर्ने मण्डलीमा हामी करिब करिब एक महिना पछाडि आइदिन्छौँ, कतिपटक 2-3 हप्तामा एकचोटि आइराखेको हुन्छ, कतिपटक एक हप्तातिर छुटेर हामी अर्को हप्तामा आइराखेको हुन्छ। हामीलाई पर्याप्त भयो त हामीलाई परमेश्वरको वचन? परमेश्वरको वचन चाहिँ हामीलाई दैनिक खाँचो पर्दछ। जस्तै तपाईँ बाँच्नको लागि तपाईँले कतिपटक खाना खानुहुन्छ? घट्टीमा पनि दुईचोटि खानुहुन्छ, बिहान बेलुका, होइन? तपाईँ बाँच्नको लागि तपाईँ ख्रीष्टमा बाँच्न चाहनुहुन्छ? तपाईँ ख्रीष्टमा बाँच्न चाहनुहुन्छ भने तपाईँले वचनलाई चाहिँ खानु पर्दछ, वचनलाई चाहिँ सुन्नु पर्दछ। विशेष गरी परमेश्वरको वचन तपाईँहरूको जीवनमा अभाव छ भने तपाईँहरू कुपोषणले तपाईँहरू सताइराखेको छ, तपाईँहरू कुपोषण भइसकेको अवस्था हुनसक्छ। त्यो कारण गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीलाई दैनिक खाँचो छ। हामीले परमेश्वरको वचनले चाहिँ के भन्छ, फेरि पनि म पढ्न मन लाग्यो यहाँ। ख्रीष्टको वचन तिमीहरू प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ, अर्ती देऊ, अरूले सुधार गर्न सकिन्छ वचन अनुसार। अर्ती दिने कुराहरू अघि नै पनि पढ्यो, अर्कोलाई सिकाऊ। मैले जे जति जानेको छ त्यो कुराहरू तपाईँहरूको बिचमा अहिलेसम्म मैले सिकाइराखेकै छु र तपाईँहरूले जे जानेको छ त्यो अरूलाई सिकाउनु तपाईँको कर्तव्य हो, जिम्मेवारी पनि हो। त्यो कारण गर्दाखेरि एकअर्कालाई सुधार गर्नका लागि हामीले वचन सिकाउने कामहरू गर्नुपर्नेछ भन्ने कुराहरू हामीले यहाँबाट स्पष्ट बुझ्न सकिन्छौँ। अनि त्यसपछि हामीले यो कुराहरू गर्दै गर्दाखेरि हामीले बाइबललाई कसरी बुझ्न सक्छौँ त भन्दै गर्दाखेरि हामी आत्माबाट बुझ्न सक्छौँ। जसले आत्मालाई खोल्दैन नि, होइन, जसले चाहिँ आत्मालाई चाहिँ खुलस्त पार्दैन नि, उसले परमेश्वरको वचनलाई बुझ्न सक्दैन। त्यो कारण गर्दाखेरि हामीले बाइबललाई बुझ्नको निम्ति, परमेश्वरको वचनलाई बुझ्नको निम्ति चाहिँ हामीलाई चाहिँ 1 कोरिन्थीको 2:12 पदले त्यहाँ भनेको छ। 2:12 यसो लेखेको छ, अब हामीले संसारको आत्मा पाएका छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएका वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। हालेलुया। हामीले के पाएका छौँ? पवित्र आत्मा। जब पवित्र आत्मा हामीमा रहनुहुन्न तब हामीले परमेश्वरको वचन बुझ्दैनौँ, बुझ्दै सक्दैनौँ। त्यो कारण गर्दाखेरि पवित्र आत्मालाई हामीले स्वीकार गर्नुपर्दछ। वचन त जति नै सुनाइराखेको हुन्छ नि, किन जीवन परिवर्तन भइराखेको छैन भन्दाखेरि आत्मालाई हामीले स्थान दिन सकिरहेको छैनौँ। पवित्र आत्मा हामीमा आउनको लागि चाहिँ हामीले उहाँलाई ठाउँ दिनु पर्दछ, ठाउँ दिनु पर्दछ। बाइबलले बुझ्नको लागि चाहिँ पवित्र आत्मामा भएर ठाउँ, उहाँलाई पवित्र आत्मालाई ठाउँ दिएर चाहिँ हामीले वचन बुझ्न सक्छौँ। वचन सुनाइराखेको छ तर हामीले पवित्र आत्मालाई नै स्थान दिइराखेको छैन भने, हामी भन्ने हो भने विश्वासमा हामी परिपक्वता छैनौँ भने हामीले कसरी परमेश्वरको वचनलाई बुझ्न सक्छौँ र, होइन? त्यो कारण गर्दाखेरि अघि नै हामीले पढ्यो, परमेश्वरको वचन चाहिँ धेरै पढ्नुपर्नेछ। जति धेरै परमेश्वरको वचन पढ्दै जान्छ त्यति नै हामीलाई विश्वास पनि बढ्दै आउँछ र विश्वास पनि बढ्दै आउँछ, सँगसँगै विश्वास सँगसँगै हामीमा पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन। पवित्र आत्माले काम जब हाम्रो जीवनमा काम गर्नुहुन्छ तब अझ परमेश्वरको वचनलाई हामीले राम्रोसँग स्पष्टसँग बुझ्न सकिन्छ। अनि अर्को कुरा हामीले प्रार्थनाद्वारा हामीले भजन सङ्ग्रहको 119:18 पदतिर हामी हेर्ने हो भने त्यहाँ चाहिँ प्रार्थनाद्वारा भन्ने कुराहरू लेखिएको छ। 119:18 पद, मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकौँ। हालेलुया। प्रार्थना गरिराखेको छ यहाँ। प्रार्थनाद्वारा उदेकको कुराहरू देख्नको निम्ति, परमेश्वरको वचन बुझ्नको लागि हामीले के गर्नुपर्नेछ भन्दाखेरि प्रार्थना। तपाईँहरूले अनि हामी सबैले प्रार्थना गर्नु चाहिँ एकदमै अनिवार्य छ भन्ने कुराहरू हामीलाई परमेश्वरको वचन बुझ्नलाई चाहिँ हामी प्रार्थना गर्नु आवश्यकता छ। हामीले अघि नै पनि प्रार्थना गरेरै हामी परमेश्वरको वचनलाई स्टार्ट गरेका छौँ। किन भन्दाखेरि प्रार्थनाद्वारा बुझ्नलाई सहायता हुनेछ। त्यो कारणले गर्दाखेरि हामीले प्रार्थना चाहिँ गरिसकेका छौँ। अनि यो प्रार्थना चाहिँ हामी क्रिस्चियन जीवनको एकदम अभिन्न अङ्ग जस्तै हो। प्रार्थना चाहिँ एकदमै आवश्यकता छ भन्ने कुराहरू हामी बुझ्न सकिन्छ। यहाँ भनेको छ व्यवस्था भनेको परमेश्वरको वचन हो कि 18, मेरो आँखा खोलिदिनुहोस्। हाम्रो आँखा यत्रो यत्रो आँखाले हेरिराखे पनि हाम्रो भित्री आँखा, आत्मिक आँखा चाहिँ बन्द हुनसक्छ। त्यो कारण गर्दाखेरि जब हाम्रो आत्मिक आँखा बन्द हुन्छ तब हामीले केही कुराहरू बुझ्न सक्दैन, सुनिराखेको हुन्छ, के हो के हो केही बुझ्न सक्दैन। त्यो कारण गर्दाखेरि हामीले चाहिँ प्रार्थना गर्नु आवश्यकता छ। जब हामीले प्रार्थना गर्छौँ तब परमेश्वरको वचनको प्रकाश हाम्रो जीवनमा आउँछ। त्यसपछि हामी आत्मिक क्षेत्रमा चाहिँ, आत्मिक जीवनमा चाहिँ हामी वृद्धि हुनको निम्ति आवश्यक पर्ने कुराहरू भनेको प्रार्थना पनि हो भन्ने कुराहरू परमेश्वरको वचनबाट हामीलाई एकदमै स्पष्ट तरिकाले सिकाइराखेको हुन्छ। अनि दैनिक बाइबल अध्ययनद्वारा हामीले अघिदेखि नै हामीले भन्दै किन बाइबल पढ्नु पर्दछ भन्दाखेरि हामीले बाइबल चाहिँ हामीले दैनिक अध्ययन गर्नुपर्नेछ भन्ने कुराहरू बुझ्न सकिन्छ। यो प्रेरित 17:11 पदमा हामी हेर्ने हो भने त्यहाँबाट हामी थाहा पाउन सक्छौँ। प्रेरितको 17:11 पदमा यहाँ लेखेअनुसार हामी हेर्नेछौँ। फेरि परमेश्वरको वचन सुन्नको लागि प्रार्थना अनिवार्य छ भन्ने कारण त्यही हो। जब प्रार्थना हुन्छ, प्रार्थनाद्वारा शक्ति हुन्छ, शक्ति जब हामी हुन्छ तर शैतानले आक्रमण गर्न सक्दैन। त्यो कारण शैतानले आक्रमण हामीलाई किन गर्दैछ भनेदेखि शैतानले विभिन्न तरिकाले शैतानले प्रयोग गर्छन्, विभिन्न तरिकाले प्रयोग गरिराखेको हामी देख्न सक्छौँ। त्यो कारण गर्दाखेरि हामी वचनमा चाहिँ बलियो हुनको निम्ति चाहिँ हामीलाई दैनिक बाइबल अध्ययन, दैनिक प्रार्थना, दैनिक चाहिँ हामी चाहिँ एकअर्काको लागि सुधार गर्नुपर्ने कुराहरू लागि जे अर्थी उपदेशहरू जति पनि वचनले दिएको छ, उहाँको व्यवस्थाले दिएको छ, उहाँको वचनले दिएको छ, त्यो कुराहरूलाई हामी दैनिक रूपमा हामी मनन गर्ने, हाम्रो जीवनमा लागू गर्ने काम गर्यो भने अवश्य पनि हामीले परमेश्वरको वचनलाई राम्रोसँग स्पष्टसँग बुझ्न सकिन्छ। यहाँ लेखिएको छ, यहाँका यहुदीहरू थेसलोनिकीहरू भन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। हालेलुया। वचन पढाइराखेको हुन्छ, वचन सुनाइराखेको हुन्छ मण्डली परिवारमा, तर मण्डलीको मान्छेहरूले चाहिँ पास्टरले जे सुनाएको छ त्यही त होला नि भनेर त्यत्तिकै बस्ने हो भने त्यो अल्छी मान्छेहरूले मात्र त्यस्तो गर्छन्। यहाँ यहुदीहरू थेसलोनिकीहरूभन्दा बढी भला थिए, किनभने यिनीहरूले पुरा उत्सुकता साथ वचन ग्रहण गरे। यहाँ उत्सुकता साथ भन्ने कुराहरू लेखेको छ। उत्सुक भनेको चाहिँ चाहना गर्ने कि अलिकति वचन सुन्नलाई कति को कसलाई के कतिको चाहना छ त्यसमा भर पर्दछ। जति धेरै चाहना हामीले गर्यो, जति सुन्ने उत्सुकता गर्यो, त्यति नै हामीले बुझ्नलाई पनि हामीलाई सजिलो हुन्छ। त्यो कारण गर्दाखेरि वचन सुनायो, वचन जे जस्तो भए पनि एकछिन सुनेर बसौँ, निन्द्रा लागि लागि कतिजना त अब वचन सुनाउँदै गर्दाखेरि निन्द्रा पुगिसकेको हुन्छ, छेउछेउमा के अरे भित्ताको छेउछेउमा बस्नेहरू त निन्द्रा पुगिसकेको हुन्छ होइन, कतिजना त घुर्नु पनि बेर हुँदैन। त्यो कारण गर्दाखेरि वचनको बेलामा डिस्टर्ब आउन नदिनको निम्ति प्रार्थना साथ हामीले वचन सुन्नु पर्दछ। दैनिक रूपमा हामीले वचन अध्ययन गर्नुपर्छ भन्ने कुराहरू हामीलाई परमेश्वरको वचनद्वारा सिकाउँछ। यहाँ भनिराखेको छ, उत्सुक साथ वचन ग्रहण गरे र ती कुराहरू ठिक त्यस्तै हुन् कि होइनन् भनेर दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यो हो कि होइन भनेर दिनकै त्यहाँ अगुवाले जे भनेको छ त्यो कुराहरू हो कि होइन भन्ने कुराहरूलाई छानबिन गर्दै के अरे मान्छेहरूले हेर्थ्यो अरे त्यो बेलामा, त्यो प्रेरितको समय, प्रेरितको बेलामा। अहिले पनि त झन् धेरै सजिलो पारिदिएको छ, जान्नेहरूको लागि चाहिँ एकदमै सजिलो पारिदिएको छ। नजान्नेहरू त, पढ्न नजान्नेहरू त उस्तै हो होइन हुनु चाहिँ, तर पढ्न जान्ने र अहिलेको जमानामा इन्टरनेटको जमाना अहिले भएको कारणले गर्दाखेरि अहिले वचन ठिक बोली कि बोलेन भन्ने कुराहरू मोबाइलमा चेक गर्यो भने थाहा पाउँछ। मोबाइलबाट चेक गर्ने हो भने यो मान्छेले बोल्दै गरेको छ अहिले वचन, यो वचन चाहिँ ठिक छ कि छैन भन्ने कुराहरूलाई अहिले एआई भन्ने जमाना आएको छ, सक्यो। एआईले भनेपछि जे कुरो पनि एआईले भनिराखेको हुन्छ। मैले अस्ति कुराहरू सुन्दै थिएँ, अहिले चाहिँ कति चर्च मण्डलीहरू चाहिँ एआईद्वारा है, पास्टर चाहिँदैन रे, एआईद्वारा रोबोटलाई चाहिँ राखेर रोबोटले ठिक ठिक कुराहरू एआईद्वारा उ गरेर चाहिँ रोबोटले सुसमाचार, रोबोटले वचनहरू प्रचार गर्दैछन् रे अहिले। भनेपछि मान्छेलाई मान्छे आवश्यकता पर्न छोडिसक्यो अब। तर यो एआई र यो इन्टरनेट र यो कुनै पनि यो कुराहरू भनेको चाहिँ यसले आत्माको कुराहरू जान्दैन, आत्माको कुरो फिटिक जान्दैन। किन हामी बढ्नु छ, आत्मामा वृद्धि हुनु छ, त आत्मामा वृद्धि हुनको निम्ति हामी मान्छे नै आवश्यकता पर्दछ। आत्मा वृद्धि हुनको लागि मान्छे नै आवश्यकता पर्दछ। मान्छेले आफूले यो बाइबल हामी आफू अगाडि बढ्ने हो भने, आफू आत्मा वृद्धि हुने हो भने हामी आफ्नो मेहनत चाहिन्छ, आफ्नो लगाव चाहिन्छ, नत्र अरूले सिकाएको भरमा मात्र हुँदैन भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। किन भन्दाखेरि दिनहुँ धर्मशास्त्र चाहिँ छानबिन गर्थ्यो अरे, यो हो कि होइन, यो ठिक हो कि होइन भनेर पुरा छानबिन गर्थ्यो। त्यो कारणले गर्दाखेरि अहिले पनि हामी चाहिँ बाइबल अध्ययन गर्नलाई अल्छी नगर्ने, बाइबल सुन्नलाई अल्छी नगर्ने, यो हो कि होइन, यो भनिराखेको छ यस्तो यस्तो त, तर यो हो कि होइन भन्ने कुराहरूलाई हामीले छानबिन गऱ्यो भने अवश्य पनि हामी आत्मिक जीवनमा आत्मिक जीवनमा चाहिँ हामी अगाडि बढ्न सक्नेछन्। आज हामीले करिब करिब दुईवटा विषय जतिमा हामी दुईवटा विषयमा हामीले फोकस गऱ्यौँ। आत्मिक जीवनमा चाहिँ वृद्धि हुनको लागि चाहिँ हामीले के गर्नु पर्दो रहेछ भन्दाखेरि हामीले किन बाइबल पढ्नुपर्ने रहेछ भन्ने कुराहरू एक नम्बर, र दुई नम्बरमा हामीले चाहिँ बाइबलले चाहिँ कसरी बुझ्न सकिन्छ भन्ने कुराहरूबाट हामीले केही कुराहरू हामी बाइबल भित्रैबाट वचनबाट नै आज हामीले पढेर हामीले सुन्न पायौँ र परमेश्वरले यस वचनबाट प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र यस वचनबाट हामीले थाहा पाएको कुराहरू हामीले बाइबल किन पढ्नुपर्छ भन्दाखेरि येशू ख्रीष्टको विषयमा जान्नको निम्ति, हाम्रो जीवन परिवर्तन गर्नको लागि, आत्मिक जीवनमा उन्नति गर्नको लागि र हामी परमेश्वरमा एउटा ग्रहणयोग्य हुनको लागि पनि हामीले जे जति बाइबलको कुराहरू छ, अर्थी उपदेशहरू सिकाउनु पर्ने कुराहरू, असल जे कुराहरू छ त्यो कुराहरू एकअर्कालाई सिकाउनु पर्ने रहेछ भन्ने कुराहरूको लागि र एकअर्कालाई सुधार गर्दै अगाडि बढ्नको लागि पनि बाइबल पढ्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले सिक्यौँ भने, अनि अर्को बुँदामा हामीले बाइबललाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दाखेरि आत्माद्वारा, पवित्र आत्मालाई हामीले स्वागत गरेर, अनि त्यसपछि हामीले प्रार्थना गरेर, अनि त्यसपछि हामी दैनिक अध्ययन, बाइबल अध्ययन गरेर चाहिँ हामीले पवित्र आत्मामा हामी भएर चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ एकदमै छानबिन गरेर, दुःख गरेर हामीले है, दुःख गरेर छानबिन गर्नु भनेको त एकदमै त्यहाँ एक एक दुःख गर्नु हो। जसले परमेश्वरको वचनको लागि दुःख गरेर छानबिन गर्छन् उसले चाहिँ बुझ्न सकिन्छ, परमेश्वरको वचन बुझ्न सकिन्छ भन्ने कुराहरू आजको वचनबाट हामीले स्पष्ट बुझेका छौँ। आजको वचनबाट तपाईँहरू सबैजनालाई अनि मलाई परमेश्वरले आशिष दिनुभएको छ। त्यस कारण परमेश्वरलाई धन्यवाद होस्, महिमा होस्। यो समय वचनको समय यहीँ राख्न चाहन्छु। हुन्छ, सबैलाई जनलाई जय मसीह।